डेन्जर पानी पर्यो नि त यार। यो कसले खानु भएको छ कमेन्ट गर्नु है। मिनी स्कर्टमा हिँड्दैछु ल म यस्तो गरेर। ल आमामामा कस्तो डेन्जर हो यस्तो।
अहिले सिस्नो पकाएर खाने।
हाम्रो पार्टी सिस्नो पार्टी
बैला चाहिँ पट्टामा
पिन्सिन पट्टामा। ल धन्यवाद। हेलो
आइरहनु
लापागी हो, लाप्राक चाहिँ हो। ए रुल है आउँदैन होला ल रुलहरू। कहाँदेखि आउनु भएको यो चाहिँ? म त बारपाकमै हो कि मुखाजना बारपाकबाट? ए माथि पसलको लागि कि चल्छ? ए हजुरको नाम चाहिँ के हो नि? माइली हो। जम्मा टोली कतिजना आउनु भएको छ? हजुरकै आफ्नै पसल छ कि दिदीको? खै दिदी सुन्नु, साउनी सुल साउनी त
8-9 जना।
8-9 जना। मुरुन र कि बिहान हुन्छ बेलुकातिर पुग्छ होला है।
चाउचाउ बिस्कुट
चाउचाउ बिस्कुट। ए अब कति टाइम लाग्छ उता माथि पुग्न?
माथि पुग्नलाई 3 घन्टा।
3 घन्टा। 3 घन्टा नै फेवा यहाँ नि हो मम्जे फेवा भगा 3 घन्टा नै फेवास मम्जे पुग्नलाई 3 घन्टा लाग्छ कि हामीलाई त?
बिस्तारै गयो भने 3.5 घन्टा।
ए अनि खाना चाहिँ कहाँ खानुभयो त?
बिहानै खाएर आएको।
माथिबाट?
खाजा खाएर।
ए साउनी चाहिँ उहाँ हो। लाप्राकी दिदी बहिनीहरू चाहिँ यो माथि पसलको लागि सामानहरू बोक्न आउनु भएको रहेछ, लजाउनु भयो उहाँहरू। सले बाई बाई सले। नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म यहाँ यो बुद्ध पार्क, हाम्रो चाहिँ ताक्ले नान भन्थ्यो है पहिला पहिला चाहिँ, बुद्ध पार्कमा यसो लाप्राकी दिदीबहिनीहरू भेट भयो। सो उहाँहरूसँग थोरै कुराकानी गऱ्यौँ। अनि पछाडि ऊ भदैनी आइरहेछ। हेलो,
हाई, खानु जाने हो?
घाँस काट्न जाने? ल ठिक छ, भदैनी चाहिँ घाँस काट्न जाने।
मिलेर नै मिसिन
आया ल हाई
हाई। हामी त थोर सुनातिर सिस्नो टिप्न जाने।
दर्शकलाई सुनाइदिनु।
अब नयाँ मकै भयो, नयाँ पिठोसँग सिस्नो खाने के।
अस्ति मकै टिपेको थियो, हो भाजेर
मकै भाजेर सुका छ। अनि पिस्ने अनि सिस्नो टिपेर खाने।
अब पिस्ने, खाने
माछाका क्वाप कि क्वाप,
माछाका क्वाप कि क्वाप, माछाको भन्ने चाहिँ अब मजाले भन्नुभयो।
के
यो पनि खान मिल्छ है। यो चाहिँ यसलाई अल्लो भन्छ, तर अल्लोको यो उयो माथि माथिको त्यो उद्योहरू नि खान मिल्छ। तर हामी चाहिँ अब अलिक फोहोर गरेको ठाउँको अनि नजिकको चाहिँ हामी खाँदैन त्यति धेरै, अलिक सफा ठाउँको चाहिँ खाने गर्छौँ। सो आज चाहिँ हामी सिस्नो टिप्न जाने। के वाचिङ हेर्दै गर्नु होला। साह्रै थकाइ लाग्यो। बाटो चाहिँ एकदमै उकालो छ। यो सिमेन्टको बाटो चाहिँ ढुङ्गाकै बाटो राम्रो, किन भन्दा यो सिमेन्टको बाटो चाहिँ यो पानी पर्दाखेरि चाहिँ यहाँ लेउ बस्दो रहेछ, अनि मान्छे चिप्ल्यो भने फेरि टाउकै फुट्छ। ल यहाँ पछाडिबाट हाम्रो लाप्राकी दाजुभाइ, लाप्राकी दिदीहरू, दाईहरू भारी बोकेर आउँदै हुनुहुन्छ। अब कति दिनमा आउने गरेछ नि यता बारपाक?
हप्ता हप्तामा।
हप्ता हप्तामा। ए फलफुल चाहिँ ल्याउनु भएको छैन?
你要酒草买吗？
ए।
हामीभन्दा क्या, हामी पनि बलियो त बलियो हो, तर हामीभन्दा नि माथि लाप्राकी दिदीबहिनीहरू चाहिँ एकदमै बलियो अनि हिँड्नमा एकदमै फास्ट होइन, अनि बोक्नमा पनि यस्तो ठुल्ठुलो भारीहरू बोक्नुहुन्छ। ऊ यहाँ यस्तो भारी बोकेर आउँदै हुनुहुन्छ अनि चाँडै पुग्छ अरे उहाँहरू त, हामी भए चाहिँ अलि टाइम लाग्छ उकालोमा चाहिँ।
ए चिज पो होला हौ।
त्यो डेन्जर बाटो छ, यसमा चाहिँ हामी कम्पिटिसन हान्छौँ है। को
यहाँ
हजुर भन्दै नि हेर्नु न त्यहाँ। दौडिन सकेन अनि भएन भएन यो भन्दो रहेछ। खासमा कुरा के भएको हो र? खासमा कुरा के भएको? अब रामिया तर टुङ्गा
ना
होइन, के भएको? कम्पिटिसन गर्छु भनेर आफै भन्ने अनि आफै हुन्न हुन्न भन्ने चोखरिया।
म यो त
यार इन्डियाबाट भन्दै हुनुहुन्थ्यो त।
इन्डिया हो म त।
इन्डिया त र हौ, इन्डिया त र हौ।
साँच्चीकै हो।
यहाँ भेट भएर आएको अहिले।
लाउरे लाउरे नि हो क्या?
लडे नि हो।
ओ my आया मोबाइल नै अब मोबाइल नै।
निसिना लेकरा। न को आन्यली हो।
ए उतै बस्नुहुन्छ तल?
हजुर, म उतै बस्छु।
ए हजुरले नि मेरो भिडियो हेर्नुहुन्छ?
हेर्छ, सधैँ हेर्छ।
ए गाउँ चाहिँ यता कि?
लाप्राक।
ए लाप्राक।
हजुर,
ए हजुरको नाम चाहिँ दाजु?
मेरो नाम उर्सिङ।
ए अहिले चाहिँ के को लागि विशेष काम कि?
त्यहाँ आमा बिरामी छ अरे।
ए हजुर, त्यही भएर आमा भेट्नलाई आउनुभएको।
हजुर
ए बसाइ चाहिँ उतै हो नत्र?
हजुर, बसेको त भाउजू हो, भाइ बुहारी हो।
ए त्यो त आजभोलि गाडी चल्दैन है, हिँड्नु परेछ।
चल्दैन, उनीहरू चाहिँ उतैबाट आएको, म चाहिँ यताबाट आएको, यहाँ भेट भएको।
ए ल खुसी लाग्यो, धन्यवाद दाजु।
ल ल ल है।
हाम्रो टुङ्गाइ
कुटिङटार। म किम्मै कुटिङटार नि।
कुरिङटार टुङ्गाइ लेमी थमा।
म सधैँ हेर्छु नानी भिडियो।
ए ल धन्यवाद।
कहिले के को यतातिर त्यो के फलफुल हुन्छ नि, के अरे त्यो सब देखाउँछ क्या, कता कता घारीतिर।
हजुर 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 धन्यवाद हजुर। ल ठिक छ।
अनि चाहिँ देखेर भने क्या मैले।
ए हजुर हजुर। ए यहाँ टिकटक बनाइरहेको, एकछिन नाचिरहेको भँदैनी हरूसँग।
ए के अरे नाम चाहिँ मिरा कि नेरा रे?
हजुर मिरा, हजुर चिन्नु भएछ ठ्याक्कै, धन्यवाद।
मिरा हो, मिरा गुरुङ क्या हो। हो,
ल ल
तोर या बटा ये जे बिना नम्ले भन्नु
म सधैँ हेर्छु नि टिकटकमा।
ए ल thank you thank you.
न।
धन्यवाद।
हामी यहाँ सिस्नु टिप्न आएको मान्छे अहिलेसम्म यहाँ सिस्नु पाएको छैन। हाम्रो लाप्राकीहरूले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ, हाम्रो छिमेकी हो लाप्रा गाउँको चाहिँ। अनि दाईहरू अनि आमाहरूले, एकजना आमा चाहिँ इन्डियादेखि हुनुहुँदो रहेछ, अनि मलाई चिनेर अनि बोलाउनु भयो अनि कुराकानी गरेको। अनि मलाई हामी यस्तोलाई के खिच्नु भनेर भन्दो रहेछ। अनि अर्को दाजु चाहिँ कुरिन्टारमा बस्नु हुँदो रहेछ, उहाँसँग कुराकानी गर्न पाइयो, खुसी लाग्यो। सो त्यही नै हो, कति धेरै माया गर्नुहुन्छ, साथ सपोर्ट कति धेरै सबैजनाले राम्रो छ भन्नुहुन्छ, खुसी लाग्छ एकदमै। बाटो बाटोमा मेरो तारिफहरू सुन्न पाइन्छ, मेरो भन्दा पनि मेरो कामको तारिफहरू सुन्न पाइन्छ, खुसी लाग्छ। अहिले चाहिँ म यो आमा फेलाङको याद है, फेलाङको भन्ने ठाउँतिर हो होइन। अब चाहिँ यता भदैनीको धन्सार बारीतिर गएर चाहिँ यतातिर चाहिँ सिस्नु टिप्ने अनि घर लानुपर्छ। सो भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि हाम्रो टिकटक पनि आउने नै छ, हेर्दै गर्नुहोला। या ल यो हो है हाम्रो यो टिप्ने चाहिँ, यो सिस्नु टिप्ने चाहिँ यो हो। यसलाई केम भन्छ हामीले, यसलाई चाहिँ हामीले केम भन्छ। अहिले चाहिँ पानी पर्न आँट्यो के, पानी परिरहेछ नि त, त्यही भएर कङ तोन्यौ। अहिले त हेर्नुहोस् कस्तो कुहिरो लाग्छ।
यस्तो सिस्नु टिप्न नि यस्तो ठाउँमा आएर टिप्नु परेछ। हँ प्रजा सम्पर्कित छ तिति के कुरा सिस्नु घारी चाहिँ कहाँ छ भन्ने कुरा भयो क्या। के हो यार यस्तो यस्तो छ त ओए। सिस्नु घारीमा त यस्ती गित्ती त रहेछ। आथा आथा
यहाँ म
खै
खै
कुन
आएको नि देखिन सिस्नु टिप्न नि।
ऊ यहाँतिर रहेछ। आ झ्याप झ्याप टिप्नु क्या अब भएभरको खासै राम्रो छैन रहेछ। खै के भयो मेरो हात चाहिँ त्यहाँ पुरो चरुङ्गालाई म अझैमा या हाँगा हाँगा राम्रो रहेछ नि त।
छ यहाँ पानी परेर के
यो पनि मिठो हुन्छ है यो पनि। के गर्ने हजुर, सिस्नु टिप्दा नि पानी पर्यो, टिप्दा टिप्दै भनौँ न। मैले त एउटाले एउटै देखेन भने के भयो यो? यो सिस्नुको के भन्छ यो दाना, यो कसले खानु भएको छ कमेन्ट गर्नु है। क्या बिजोग भन्दा यार। यो चाहिँ मिठो हुन्छ क्या झनै। यो चाहिँ अब घरमा बिजोगको चाहिँ सिस्नु टिप्न आएको डेन्जर पानी पर्यो नि त यार। डेन्जर पानी पर्यो, सिस्नु टिप्न आएको डेन्जर पानी पर्यो। घाँटीमा जुगाले टोक्यो। सट।
यहाँ लास्टै भयो, लास्टै पानी पर्यो। क्यामेरामा त एउटा जुगा गइरहेछ। प्रे अझैमा प्रे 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 क्युदा यहाँ प्लासिरे फोङ हरुङ र सुचे
पाना सुगा छे रे तखन सुगा
प्रे क्युदा हुन्छ थोमा आ तेरे तेरे एकदम अति भयो। झनै टाढा राम्रो पाउँछ भनेर आएको, सब त्यो बाँस जस्तै मिङ्गला जस्तै लामो लामो भएर रहेछ। अनि कहाँबाट हुन्छ यार? त हन कुहिरोले ढाक्यो आँखैसम्म। हट, यस्तो चाहिँ भयो है। खै छिटो यहाँ खाजा बनाएर खानु पर्यो। आगो बालौँ त, पानी परिहाल्यो अब। मेरो त पछ्यौरी पनि सबै भिज्यो, त्यो आगोमा सुकाइरहेछ। लुङ्गी पनि यहाँ भदैनीको रहेछ, भदैनीको लगाइरहेको छु। यहाँ चाहिँ झनै यसो पानी पर्दाखेरि बस्ने ठाउँ बनाइदिएको। ओइ यहाँ छ मेरो पछ्यौरी चाहिँ यहाँ सुकाइरहेछ। ल चाउचाउको सुप खाएर बसे मात्रै भयो यहाँ। ल सुप खाने मौसम गराएछ, त्यही भएर हामी चाहिँ चाउचाउ सुप खाने। चम्चै छैन रहेछ के यहाँ है, चम्चा देखाउनु त। यसो त नि अनि मङ्गातिर त यस्तो पानी परेछ, के कुरा गर्ने कि। ल ओ मामा लिएर आया आया बिजोग भयो होला। अब चाहिँ हामी लाग्यो, हामी चाहिँ यसो घुम्न लागेको थियो, तरकारीहरू के के पाइन्छ, न्युरोहरू सिस्नोहरू भनेको। न्युरो त टिप्नै पाएन पानी परेर, सिस्नो पनि अब पानी झरीमा टिपेको मिठो हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। अब बेलुका पकायो भने अब हेरौँ कहिले पकाउने हो, भिडियोमा देख्न पाइहाल्छ है। सो हेर्दै गर्नुहोला, किप वाचिङ। वेदर चाहिँ अलिक खुलेछ अघि न भन्दा, अघि न हामी सिस्नो टिप्दा चाहिँ यस्तो ठुलो पानी परेर डिस्कस्टिङ भयो नि। अनि म चाहिँ मिनिस्कर्ट लाएर हिँड्दै यहाँतिर यस्तो जुगा धेरै खायो जुगाले, अनि पानी पर्छ के अरे एकदमै लुङ्गी भिज्छ भनेर एउटा लुङ्गी भिजेर यहाँ भदैनीको लाएर आएको, त्यही भएर पुरै मिनिस्कर्टमा हिँड्दैछु ल म यस्तो गरेर। तर यो अलि नसुहाउँदो रहेछ गम्बुटसँग मिनिस्कर्ट चाहिँ। मेरो मिनिस्कर्ट कस्तो देख्यो?
सोम्दा
ए सोम्दा अन्सोङा अन्सोङा
सोम्दा हा अह
मिनमा नै जिम त लन्ड अति न अँ
ङन्यम त नि जिम्या नि जिम्मा ङो से
ओ से अन्सोङ यो अन्दर सोङा अब त्यहाँ त्यहाँ सोङा नै अँ
हा त्या सोङ ङे से मा यो जे
सुजन
लरा बुढीको
ए न न छेमेरे आऊ। ए चप्पल खै चप्पल
चप्पल या चप्पल ब जुवा कुकुर किन हो यार उहाँ ल कुकुर प्लेगो कुकुर
सुद प्लेगो कुकुर त फेरि
कुकुर
कुकुर त प्लेगो आऊ।
अँ
चप्ले चाहिँ बिना न के टुङ्गा खान प्रङ्न न टुङ्गा आऊ।
अँ हा
त्यही प्रङमा म छँदा सुद किमा भन् मादा किमा भइजाइ सु कम मादा
अँ छँदा त लाग्छ त मा कुमा मादा किमा कैला पाया मजा थे यार मा टुङ्गा मोरै मिजा उम्बे बसुम से हालो जिब
अँ भन्न जम्मै कुमाउनु के रे हो? कसलाई?
8 8
हँ? 8?
80 भयो, 60 वर्ष, 80 वर्ष
ए ए ए ओ 80 वर्ष के रे? अन्जुरेसे 80 अन्जुरेसे हँ?
किरिसे।
अन्जुरेसे फालो यो हौ, फालो भनेपछि कुन्डो पर्यो।
फालो
60 चाहिँ कट्यो होला। प्रिता फदा प्रेम प्रेम नदा।
ए ये
प्रे ए प्रिता फदा प्रेम नरु है।
म पोने ङे जुरु सुवा बा युवा जे वे बेसवा युवा
न सेलो त्यहाँ पुग्यो अब। प्रे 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 नु या प्रे सोधो प्रे न लो लो सेलो पुद्या पुबी।
जो तिन ग जिन्दगी बाई बाई जाने यो मालेमा ये आ जो खनबाला दिएर माया से तिङजिङ पाटामा।
ए म त सानी फर्कन्छु फर्कन नाम्सारे हे पेन्सन पठाउयो भयो।
बैला चाहिँ भन्छ बैला चाहिँ तिङजिङ पटामा बन्सेरा बन्सेरा बैला चाहिँ तिङजिङ पटामा।
पट्टमा पेन्सन पट्टमा। ल धन्यवाद। ल बाई बाई। नमिन करो ए नो नमिन बा।
मिन बा थनकुमारी।
धनकुमारी।
मिन बा नि है ये तमै जा थनकुमारी हा।
तम्म सुधा ये मना नमिन बा।
मी पो मदने।
ठिक छ, धनकुमारीको गीत सुन्नुभयो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ल बाई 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 बाई। बे उम भन्थे मन bye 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 bye.
Bye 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 bye.
ल गयो। ल प्रिया आमिनमा के अरे गाईहरू रहेछ त्यहाँ, गाई चराउन आउनु भएको अरे। उहाँ चाहिँ फेरि खोकी चाहिँ एकदमै खोकी लाग्ने कति धेरै ऊ छ कि तम्म भनेर चिनिन्छ हामीले चाहिँ। अनि उहाँ चाहिँ अलि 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 त्यस्तो हामी नर्मल मान्छे जस्तो चाहिँ हुनुहुन्न, यस्तो घुम्दै आउनुहुन्छ उहाँ चाहिँ, घुम्दै घुम्दै फिर्दै गाउँमा, बार्पा गाउँमा। अनि एकचोटि हाम्रो घरमा नि छिरेको थियो कि उहाँ, अनि कुरा गऱ्यो यता दादी भनेको थियो। अनि माथि एकचोटि माथि उता यस्तै यता माथि साइडतिर नै भेटेको थियो। अनि भेटेको, अनि मेरो पछाडि मन पऱ्यो अरे क्या उहाँलाई, तिमीहरू त कस्तो राम्रो पछाडि ओढेर बसेको भन्दै रहेछ है, अहिले नयाँ आएछ क्या हो भन्दै थियो कि। अनि जस कस्तो राम्रो कुरा गर्नुहुन्छ। अनि गीत गाउनु भनेको पेन्सन पटाउनु भन्ने गीत गाउनुभयो। अनि उहाँले जुत्ता चाहिँ कहिले लाउनुहुन्न, चप्पल चाहिँ कहिले लाउनुहुन्न। अहिले चप्पल कहाँ छ भनेर सोद्धाखेरि कुकुरले लग्यो अरे। अब म घर पुग्न आँट्यो। हुन्छ त नि। अनि क्या विदेशमा हुँदाखेरि
विदेशमा हुँदाखेरि कसरी नेपाल आउँदा चाहिँ के अहिले अलिकति कम भएको छ। अन्त ठ्याक्कै हामी त्यो डाँडामा आएर बसिरहेको थियो, अनि
बसौँ भन्दा नि
चिया खाने हो र?
चिया खाएर जानु।
अब आएको देखेँ क्या, अनि उसले भन्यो के त मेरो दिदी जस्तो देख्छ त भनेको थियो।
हजुर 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 हजुर।
हो नि त भने क्या,
बात एकदम रमाइलो लाग्यो।
अनि हजुरको परिचय?
मेरो गणेश गुरुङ लमजुङबाट
कहाँदेखि? हजुर
अनि चितवन गएको थियो।
हजुर
चितवनबाट फेरि आज फेरि घुम्न आएको भर्खर।
डाइरेक्ट।
एकदम रमाइलो लाग्यो।
हजुर
अनि रमाइलो लाग्यो पऱ्यो।
रमाइलो लाग्यो।
अनि त्यही हो, ठ्याक्कै भेट भयो कि।
ठ्याक्कै मिरा गुरुङ नि भेट भयो है। ल हामी घर आइपुग्यौँ। अनि बाटोमा ठ्याक्कै हाम्रो युट्युब भ्युवर भाइ र दाई लमजुङदेखि आउनु भएको रहेछ बार्पा गाउँ घुम्नको लागि। अनि त्यही बेलामा म ठ्याक्कै गेटनिर ठ्याक्कै झर्न खोज्दाखेरि पछाडि पछाडि मलाई उता मनी डाँडामै देखेर चाहिँ मेरो पछाडि पछाडि आउनु भएको रहेछ। अनि ठ्याक्कै म झर्न खोज्दाखेरि मिरा दिदी हो भनेर बोलाउनु भयो। अनि थोरै कुराकानी गरेँ। म चाहिँ एकदमै पानीले भिजेर एकदमै छिटो हतारमा घर आउँदै थिएँ। युट्युबको दर्शकहरू हुनुहुँदो रहेछ, सो उहाँहरूसँग कुराकानी गर्न पायो, एकदम खुसी लाग्यो। अनि मलाई चिनेर मेरो भिडियो हेरेर
गाउँसम्म आएर धेरै एक्साइटेड भएर बोलाउनु भयो, त्यसको लागि thank you so much. र यति धेरै माया र सपोर्टको लागि यो भिडियो मार्फत नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै खुसी लाग्छ मलाई, कोही दर्शकहरू युट्युबको मेरो परिवारहरू गाउँ आएर चाहिँ मसँग भेटघाटको लागि आउनुहुन्छ, सो घरमै आउनुहुन्छ अनि सो मलाई एकदमै खुसी लाग्यो। र पछि चाहिँ उहाँहरू आमाले चिया खाना खाएर जानु भनेर भन्दै हुनुहुन्थ्यो। सो म चाहिँ फ्रेस हुनलाई म मेरो यता रुममा आइहालेँ अनि उहाँहरू चाहिँ चिया खाएर जानुभयो है त। अनि अब चाहिँ हामी सिस्नो पकाउने चाहिँ पानी झरीमा ल्याएको, सो पानी पानी हुन्छ, सो त्यही भएर हामी चाहिँ अब भोलि बिहान चाहिँ सिस्नो पकाउँछौँ।
ल
ढेँडो
ढेँडो,
सिस्नुसँग खानु पर्यो।
नयाँ ढेँडो है यो चाहिँ,
नयाँ पिठो
पिठोको नयाँ पिठो। कस्तो उयो नयाँ मकैको।
हिजो बिनेर ल्याएको। अहिले सिस्नो पकाएर खाने।
अब यो खाना ओढारी भएपछि सिस्नो पकाउने। पानीले एकदमै भिजेर हामी चाहिँ बेलुका चाहिँ नपकाएको, बिहान मात्रै पकाएको है। यो चाहिँ मिठो हुन्छ है हुनु कुनी,
खै कस्तो हुन्छ होला अहिले पछि खाने बेलामा थाहा पाउँछ है।
त्यही भने खाने बेलामा, खाने बेलामा हो कि
अहिले पाक्यो त्यो दबाई हुन्छ खाने।
पाक्यो। ए यो अल्लोको चाहिँ झनै दबाई हुन्छ अरे हौ। आमामामामामा।
हेर्न
ल अब कस्तो हुन्छ हेरौँ है अब खाँदाखेरि।
ल त्यसलाई
ल तातो पानी छ क्यारे, एकैछिनमा हुन्छ।
मारे हेरेर फिच्ने
ल यो चाहिँ
पिठो हाल्नु पऱ्यो नि, अलि पिठो हाल्नु पऱ्यो नि, फेरि सिस्नो पाउने
अझै छ है हाम्रो त यस्तो,
पिठो हाल्ने फेरि अहिले सिस्नो हालेर नि अलि हाल्नुपर्छ पिठो।
त्यति हाल्ने हो। यहाँ यति त भयो दुईजनाको त्यस्तो हिजोको दुःख कम छ। यस्तो जाडो भयो है, त्यही भएर उयो यस्तो ओढेको।
हुन्छ
डोनट यहीँ पकाएको हो, यहीँ खाइदिउँ भनेर हो। सिस्नु नपाकुन्जेल यो खाएको। हेलमेट अन्त अनि आउँछ जहिले यो मात्रै गर्नुहुन्छ।
है। भएर नजिकको त खानु मन लाग्दैन।
त्यही भने पाउँछ कि भनेर हिँडेको मान्छे।
थोरै पो सिस्नो यो फेरि नाको।
ल आमामामा कस्तो डेन्जर हो यस्तो यस्तो चिज नै खाने हो। फेरि हामी फर्स्ट टाइम खाँदैछु म यो चाहिँ। यस्तो चाहिँ मैले त्यो पात मात्रै खाएको थियो।
यो खानुपर्छ नि
सिस्नुको दाना।
ल्याइदिएको मान्छे हो,
ए कसले दिनुभएको अरे यो मकै चाहिँ?
आफ्नै मान्छे ल्यायो।
आफ्नै मान्छेले।
पर्छ अहिले टुकु यसरी चलाउनु हो।
त्यो दानाहरू त ठ्याक्कै त भइएछ है, खोइ हो न। लु सिस्नुको दाना खाने भयो हामी चाहिँ।
ल सिस्नो भएको
त्यही त हो नि, के भएको भनेर होला।
मजाले फेरेर खानुपर्छ,
फिट्नु फिट्नु अलिक बल गर्नुहोस् मोटे मान्छे।
आगो लाग्दैन।
पासेर ल ए छिर सु छिर्न।
हाम्रो गाउँको सबभन्दा अर्ग्यानिक चिज भने यही हो। यसमा तेल चाहिँदैन, अनि मसला चाहिँदैन, टमाटर चाहिँदैन, प्याज चाहिँदैन। यसमा खालि नुन अनि पिठो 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 पानी, त्यति हो।
पानी ठिक
यसले के गर्छ भने सुगरको औषधि, प्रेसरको औषधि हुन्छ यसमा।
ठिक छ ल।
यो अलिकति सेलाउन दिनु पर्यो, त्यसपछि खाने।
अब मकै भातसँग खाने।
अलिक तातो तातो खायो भने फेरि चर्को हुन्छ। अलिक सेलाउन दिने। अनि यहाँ लसुन थोरै पिसेर हाल्नुपर्छ।
तलको रातो दालभन्दा यो मिठो हुन्छ।
अनि नयाँ मकैसँग खानुपर्छ, मकैको पिठोसँग।
च्यामुसाको
ए यो चाहिँ लसुन,
लसुन जम्बु टिम्बुर हाल्नुपर्छ, अझै चर्को हुन्छ भनेर।
टिमुर चाहिँ नहालौँ।
ल ल
यसमा लसुन है, टर्लो होइन।
लसुन
ल
यस्तो हान्दैছি, मिक्स भइसक्यो, भयो। म के भइरह होला यस्तो।
आमा बेसी थाहा लाग्यो।
म अहिले आउने बोक्यो म तिरेन। ल यो आमाको
अब चाहिँ हामी खाना खाने।
को
ढेँडो बजाउने रे हो अब यहाँ ढेँडो बजाउने मान्छे।
ढ्याङ्ग्रो के ढ्याङ्ग्रो ढ्याङ्ग्रो बजाउने हो।
ढ्याङ्ग्रो बजाउने कि ढेँडो?
पहाडको सिस्टम यस्तै छ, ढेँडो खाने, सिस्नो खाने, निहुरो खाने, टुसा खाने, त्यही हो। अरू चिज के पाउनु?
अनि भुँडी ठुलो पार्ने।
भोलि ठुलो पार्ने, हाउडेलाई प्याट्ट पार्ने बस।
ल सिस्नु हाल्नु पर्यो नि।
सबैलाई म
हुन्छ, धेरै खानु पऱ्यो भने कुरा छैन, बास छ।
नले लिनुस् हजुर।
ल हस्, कति पैसा हो?
कालो देख्यो त यहाँ त, यहाँबाट त।
पैसा लिँदैन? के भयो?
हाम्रो पार्टी सिस्नु पार्टी। सोलो दामी त ल गुड खानुस्।
ल गुड, एकदम राम्रो। ल राम्रो ल माल्नु है, धेरै खान्छु है। ल एकदम मिठो छ है
खानुस् है। हो ल्याब खायो। ल खानुस्।
नेपाली खाना।
कम दुःख गरेछ।
ल मै आयो मै
म हे बिबी ल।
यो मासु भन्दा नि यो मिठो, दाल भन्दा नि यो मिठो छ,
ल
ल बिबी
एकदम गजबको।
ल मै आयो, मै आयो, मै आयो क्या त्यहाँ।
यो मै भाषामा मै है, ल मैको मै, भैँसीको मै।
मै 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 है मै।
ल
哎呀，我那个跳毛毛皮，
चैसा
光子咋的？
अच्छा
खै सोवा ल ल म खान्छु ल।
ल ल ल
ल यो नयाँ मकैको
खाऊ खाऊ।
भात ढेँडो
भात ढेँडो, अनि त्यसपछि यो सिस्नु।
सिसिनो
सिस्नु पनि फेरि यो पातको सिस्नु चाहिँ कम, बढी चाहिँ यो दाना छ कि धेरै हाम्रो। अनि अल्लोको दाना मेन चाहिँ अल्लोको दाना यस्तो मिठो हुन्छ अरे, मैले नि फर्स्ट टाइम खाँदैछु।
我装出来装，总觉得抓来我
यहाँ अब खाएँ है। ल थाहा यसो गर्नुपर्छ।
切切切，
ढेँडो चकिरे आएर
हेरेर एकदम मिठो। कस्तो लाग्यो?
दामी हुने रहेछ। फेरि
खुर्सानी आउँछ
बिरामी भएको छ कि म फेरि भदैनी र म चाहिँ फेरि खोज्न जानु पर्ला जस्तो छ।
यो खोज्दै खाने नि।
उहाँ चाहिँ हेर्ने मात्रै, खानु त खाने हेर्ने मात्रै हो।
न
म चाहिँ
我下不变的，
पास आउँदा सउँदा खानु भयो।
看看那么些。
फेरि कहाँबाट ल्यायो दुध?
哎呀，一点不认你呢，不认你呢。
तर बिना है गर भाउ
我老婆。
啊，
याला।
काइज।
ओके, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। सिस्नु पनि खायो, अल्लोको दाना पनि खायो, एकदमै मिठो लाग्यो। सो के वाचिङ, किप लभिङ, हेर्दै गर्नुहोला। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।